खेलेको हो नेपाल होइन, अब राम्रो खेलेको हो, अब राम्रो खेल्यो भनौँ न। उताको टिम उत्तिकै राम्रो, अनि यता नेपाल नि नडराइकन खेल्न त खेलेको तर सकेन।
ओपन स्पाइकरहरू राम्रो चलेको हो, त्यसमा चाहिँ एकदम मान्नुपर्छ। त्यहाँ बराबरै खेलेका थिए। अब ब्लकिङ पक्षमा चाहिँ हाम्रो कमजोरी रहेको त्यति हो।
तर हाम्रो चाहिँ अलिक तयारी नपुगे जस्तो भयो, किनभने अपोनेन्ट टिम चाहिँ निकै नै राम्रो थियो, श्रीलङ्का अनि किर्गिस्तान।
हाम्रो मिडल ब्लकरहरू त्यहाँ थिएन। हामीले ओपन स्पाइकरहरूलाई चाहिँ त्यहाँ काम चलाउ मिडल ब्लकर बनाएर खेलाएका थियौँ। अन्तिमसम्म यसो गर्दा पो हुन्छ कि फलानाले पो खेल्छ कि फलानाले खेल्छ कि भन्दा भन्दै बितेको थियो हाम्रो समय।
गएर त अब खेल्दाखेरि राम्रै भयो, हार्यो त्यो।
तर पहिलो स्थान हासिल गर्छौँ भन्दै गर्दा चाहिँ तेस्रो स्थानमा चित्त बुझाउनु पर्यो होइन? कतिको चलियो जस्तो लाग्छ खेलाडीहरू चाहिँ तपाईँहरू चाहिँ मैदानमा प्रवेश गर्दै गर्दा चाहिँ?
अब फर्स्ट टाइम खेलेको हो नेपाल होइन, अब राम्रो खेलेको हो, अब राम्रो खेल्यो भनौँ न। उताको टिम उत्तिकै राम्रो, अनि यता नेपाल नि नडराइकन खेल्न त खेलेको तर सकेन।
तर तपाईँ त मैदानमा राम्रै चले जस्तो लाग्थ्यो होइन? त्यो कम्बाइनेसन, टिमको कम्बाइनेसन चाहिँ मिलिरहेको थियो कि थिएन चाहिँ माल्दिभ्स गएर खेल्दै गर्दा चाहिँ?
अलिअलि चाहिँ मिलिरहेको थिएन, नेपालको जस्तो चाहिँ भएको थिएन। उता गएर अलिकति हडबडाएको साथीहरू अलि चल्न सकेन, राम्रो भयो।
माल्दिभसँग त सहजै रूपमा खेल्नुभयो होइन? तर किर्गिस्तान र श्रीलङ्कासित त एकदमै कठिन भयो खेल्न चाहिँ, के थियो त्यसको केही छ तपाईँको चाहिँ केही भनाइ चाहिँ?
अब हामीभन्दा उनीहरू त अब कति माथि कति माथि भनौँ न, अब उनीहरू पहिले त खेलिरहेको होला, अब उनीहरूको क्लबबाट आएको, हामीबाट हामी चाहिँ सबै विभिन्न ठाउँबाट अब एकजुट भएर खेलेर गएको। अब हाम्रो अलिकति मिलेर कम्बिनेसन नि, अब उनीहरूको त खेलिरहेको भएर उनीहरू राम्रै भयो, त्यही हो उनीहरू जिते।
नेपालको जर्सी लाएर खेल्ने एकदमै इच्छा छ भन्दै हुनुहुन्थ्यो, नेपालको जर्सी लाएर खेल्नुभयो होइन? नेपालको जर्सी लाएर माल्दिभ्समा खेल्दै गर्दा चाहिँ तपाईँको मनमा चाहिँ के आएको थियो, एउटा चाहिँ केही थियो?
अब एउटा कुरा त अब नेपालको जर्सी लाउनु पायो, पाएर खुसी लागेर अब खेल्यौँ नि। अब
जर्सी लाउँदै गर्दा जिम्मेवारी पनि एकदमै बढेको थियो होला तपाईँप्रति चाहिँ।
हजुर, अब जित्नुपर्छ भन्ने त थियो मनमा, अब सकेन, अब त्यस्तै हो।
त्यस राम्रो आफ्नो आफ्नो तर्फबाट बेस्ट दिन खोज्नुभयो होइन?
हजुर, आफ्नोबाट त बेसी।
अनि माल्दिभ्समा गएर खेल्दै गर्दा चाहिँ किर्गिस्तान, श्रीलङ्कासित अथवा चाहिँ माल्दिभसँग खेल्दै गर्दा चाहिँ सिक्ने अनुभव अथवा के सिकियो जस्तो लाग्छ हजुरहरूलाई चाहिँ? खेलाडीहरू चाहिँ क्षमतामा वृद्धि भएको हो अथवा के सिकियो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब उनीहरूकोबाट धेरै कुराहरू सिक्यो, अब सिक्ने बाँकी अझै रहेछ भन्ने, मतलब धेरै रहेछ भन्ने अब उनीहरूले अनुभव बनायो, उनीहरू त्यत्तिकै राम्रो खेल्दै गयो, अब हाम्रो अलिकति मिलेन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ, माल्दिभ्समा गेम खेलेर आइसक्नुभयो होइन? गेम चाहिँ कस्तो रह्यो समग्र त बताइदिनुहोस् त।
समग्रमा सोचे जस्तो गेम हुन सकेन र यताबाट चाहिँ जाँदाखेरि उनीहरूको अवस्था कस्तो छ भन्ने त्यति थाहा पनि भएन। उनीहरूको तयारी हाम्रोभन्दा चाहिँ राम्रो देखियो। अब एकदमै राम्रो टिम रहेछन्। किर्गिस्तानको टिम एकदमै अनुभवी टिम रहेछ र श्रीलङ्का पनि एकदमै राम्रो रहेछ र हामीले पनि सकेसम्म बेस्ट दिन खोजेको हो, सोचे जस्तो हुन सकेन। अब ब्लकिङमा हामी अलिकति कमै रह्यौँ, ब्लकभन्दा माथिबाट धेरै स्पाइकहरू गरे उनीहरूले, त्यो कारणले हाम्रो डिफेन्स पनि अलिकति कमजोरै हुन पुग्यो। पहिलो पार्टिसिपेन्ट्स भएको कारणले गर्दाखेरि अब सर्भिस रिसिभ, डिफेन्स, ब्लकिङ यी तिनवटा कुरामा चाहिँ हामीले अलिकति राम्रो गर्न सकेनौँ। स्पाइक पक्ष चाहिँ हाम्रो लगभग राम्रै रहेको थियो। हुँदा हुँदा अब हाम्रो पनि गेम त राम्रै प्रदर्शन गरे हुन्, गर्दा गर्दै पनि अब बेस्ट दिँदा दिँदै पनि सकिएन।
पहिलो स्थान हासिल गर्छौँ भन्दै गर्दा चाहिँ तेस्रो स्थानमा चित्त बुझाउनु पर्यो होइन?
चित्त बुझाउनु पऱ्यो, त्यो पनि एक किसिमको राम्रै हो जस्तो त्यहाँ गएपछि भयो।
राम्रो। यस्तो खेलाडीलाई चाहिँ अन्तर्राष्ट्रिय मैदानको अनुभव पनि अलिक कम हो
त्यो त अन्तर्राष्ट्रिय त पुरै कम हो,
होइन? त्यहाँ गएर देखियो नि त एउटा चाहिँ
यो त पहिलो हो। त्यसमा पनि अब त्यहाँको झ्याउ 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 अब त्यो कभर हलमा सबैजनाको अब के अरे चाहिँ खुलेर खेल्न नसकेको अवस्था थियो,
सबै खेलाडीहरू खुलेर खेल्न सक्नु भएन होइन?
सकेनन्। अब त्यो
जस्तै त्यहाँ गएर विदेशी मैदानमा खेल्दै गर्दा चाहिँ खेलाडीले चाहिँ एउटा क्षमता वृद्धि अथवा के सिकियो भन्ने लाग्छ हजुरलाई चाहिँ?
अब अलिकति हामीले केही कुराहरूमा सुधार्नुपर्छ, हाम्रो पुगेको छैन भन्ने कुरा चाहिँ अनुभव गरियो र अन्तर्राष्ट्रिय अनुभवहरू बटुलिरहनुपर्छ भन्ने कुरा चाहिँ नि त्यहाँ महसुस भयो।
माल्दिभसँग त सहजै रूपमा खेल्नुभयो होइन, तर श्रीलङ्का र किर्गिस्तानसँग त एकदमै कठिन भयो नि, त्यसको लागि चाहिँ तपाईँको केही छ?
अब श्रीलङ्कासँग सुरुमै परिहाल्यो, त्यहाँ सुरुमा खेल्दाखेरि चाहिँ सबैजना हतोत्साहित भएको, त्यहाँको त्यो आवाजले, त्यहाँको त्यो कोर्टले अलिकति फरक पारेको थियो, नत्र भने श्रीलङ्कासँग त्यति अप्ठ्यारो नपर्नु पर्ने थियो।
हो हो हो।
अब किर्गिस्तान चाहिँ हामीभन्दा धेरै माथि हो, उनलाई हामीले अहिले आँट्नु भनेको अब त्यो
गुरु, तपाईँको लागि पनि पहिलो इन्टरनेसनल टुर्नामेन्ट होइन, आफ्नो लागि यो टुर्नामेन्ट, यो अचिभमेन्टलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। अब यो चाहिँ एउटा पहिलो अनुभवको रूपमा पनि, दोस्रो कुरा के भन्दाखेरि हामीले पहिलो टुर्नामेन्ट भाग लिन गए पनि जुन जोनको खेलाडी तयार गरेर जानुपर्ने त्यो हुन सकेको थिएन। हाम्रो मिडल ब्लकरहरू चाहिँ ओपनको खेलाडीलाई चाहिँ हामीले मिडल ब्लकरमा ल्याएका थियौँ कि त्यो अलिकति समस्या त्यति हो।
नेपालको कमी कमजोरी कहाँनिर रह्यो र कहाँ चाहिँ एकदमै स्ट्रङ पोइन्ट नेपालको के देख्नुभयो?
स्ट्रङ पोइन्ट त हाम्रो ओपन स्पाइकरहरू राम्रो चलेको हो, त्यसमा चाहिँ एकदम मान्नुपर्छ, त्यहाँ बराबरै खेलेका थिए। अब ब्लकिङ पक्षमा चाहिँ हाम्रो कमजोरी रहेको त्यति हो।
हस् हस्, thank you.
धन्यवाद।
अरू के भन्न चाहनुहुन्छ? जस्तै अहिले त आइसक्नुभयो होइन?
अब आगामी दिनमा राम्रो यसलाई समीक्षा गर्दै सुधार्दै के कुराहरूमा कमी कमजोरी भयो त्यसलाई सुधार्दै जाने कुरामा चाहिँ अब हामी विश्वस्त हुनु पर्यो।
हजुर हजुर। खेलाडीहरूसँग कुरै गर्दा गर्दा चाहिँ खेलाडीहरूले हामी यतिको विदेशी मैदानमा कतिको चल्न सक्यौँ अथवा तपाईँ बाहिर कोर्टमा बसेर हेर्दै गर्दा, कभर हलमा बसेर हेर्दै गर्दा चाहिँ तपाईँको अनुभव चाहिँ के रह्यो?
मेरो अनुभव त अब ठिकै छ, यतिको चलेको पनि हो, साह्रै कमजोरी भन्ने चाहिँ मैले मान्दिनँ होइन। त्यहाँ गएर राम्रै खेल प्रदर्शन गरेका हौँ होइन। अब हाम्रो तयारी पनि छोटो छोटै थियो। अब पहिलो तयारी पहिलो खेलमा त स्वाभाविकै हो, त्यहाँनिर चाहिँ पहिल्यै खेलमा फर्स्ट हुन थाल्यो भने दोस्रो तेस्रो त कता गयो फेरि,
हो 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 हो। अब सुधार हुँदै जान्छ।
सुधार हुँदै जान्छ।
हुन्छ, एकदम व्यस्त हुनुहुन्छ, धन्यवाद हजुरलाई चाहिँ।
Thank you. हस्।
हाम्रो टिम कस्तो रह्यो समग्र टुर्नामेन्टको पर्फर्मेन्स?
समग्रमा नेपाली टिमको पर्फर्मेन्स मलाई चाहिँ चित्त बुझेको हो, किन भन्दा पहिलो सहभागितामा पहिल्यै दिन राति खेल्दाखेरि अलिकति त्यहाँ चाहिँ गाह्रो फिल गरेँ। त्यसमा मात्रै अलिकति सुरुमै हामी चाहिँ जित्ने जस्तो लागेको थियो, त्यो बिग्रियो। भोलिपल्ट किर्गिस्तानसँग पर्यो। किर्गिस्तान चाहिँ एकदमै अनुभवी टिम भएको कारणले उनीहरूसँग अहिले हामीले जितिहाल्ने चाहिँ त्यो अवस्था देखियो।
अब चाहिँ के गर्नुपर्छ हाम्रो टिमलाई? अब एउटा टफ टुर्नामेन्टहरू, टफ टिमसँग खेल्नको लागि हाम्रो के आवश्यकता देख्नु भएको छ? अझ यो टिमलाई सशक्त बनाउन के गर्नुपर्छ जस्तो लाग्छ?
यो टिमलाई सशक्त गर्नलाई चाहिँ अब यो आफ्नो जोनको प्लेयरहरू तयारी गर्नु पर्यो। हाम्रो मिडल ब्लकरहरू त्यहाँ थिएन, हामीले ओपन स्पाइकरहरूलाई चाहिँ त्यहाँ काम चलाउ मिडल ब्लकर बनाएर खेलाएका थियौँ। अन्तिमसम्म यसो गर्दा पो हुन्छ कि फलानाले पो खेल्छ कि फलानाले खेल्छ कि भन्दा भन्दै बितेको थियो हाम्रो समय। त्यस कारणले गर्दाखेरि अलिकति त्यो चाहिँ हाम्रो कमी कमजोरी भयो। किन भन्दा त्यो जुन मिडल पोजिसन खेलेर खेल्ने यहाँ राम्रो खेलाडी नै थिए यो जुनियरमा। अब अस्ति टुर्नामेन्ट हुँदाखेरि छान्दाखेरि हेर्दाखेरि त्यो प्रोफेसनल किसिमको खेलाडी हामीसँग नभएकै हो।
म्याच एक्सपोजरको कमी कतिको देख्नुभयो यो टुर्नामेन्ट?
म्याच एक्सपोजरको कमी त एकदमै देखियो, यो चाहिँ एकदमै आवश्यक छ। अब हाम्रो अन्डर 13 अन्डर 15 खेलिसकेर अन्डर 18 खेलिसकेर बल्ल यो खेल्नुपर्ने हो। एकैचोटि झ्वाम्मै खेल्दाखेरि त सबैजना स्वाँ र फ्याँफ्याँ हुनु त त्यो स्वाभाविकै हो। भित्र मनमै उनीहरूले जित्न चाहिँ जितिँदैन, अब खेल्न चाहिँ खेलौँ भनेरै गएको अवस्था चाहिँ थियो नै।
टुर्नामेन्ट त अब राम्रै भयो हाम्रोबाट चाहिँ होइन। अब हजुरहरूलाई चित्त बुझ्यो कि बुझेन, किनभने हजुरहरूको चाहिँ के इच्छा थियो भने नेपालले गोल्ड मेडल लिएर आओस् भन्ने थियो। अब सबैको त अभियसली इच्छा होइन। अब हामीले चाहिँ आफ्नो बेस्ट दिएको चाहिँ भएन। अनि त्यही भएको कारणले गर्दाखेरि अपोनेन्ट टिम पनि राम्रै थियो, तर हाम्रो चाहिँ अलिक तयारी नपुगे जस्तो भयो। किनभने अपोनेन्ट टिम चाहिँ निकै नै राम्रो थियो, श्रीलङ्का अनि किर्गिस्तान निकै राम्रो थियो। त्यही भएको कारणले गर्दा।